नित्यमुक्त सदैवास्मि तेवं चेन्न भवेन्मतिः किमर्थ श्रावयत्येवं मातृव स्थितिरादृता। वेदान्तले के बताएको छ भन्दाखेरि म नित्य मुक्त र सत्स्वरूप हुँ। नित्य मुक्त सद भनेको फेरि मुक्त हुनको लागि हामीले प्रयास गरिरहेका छौँ। शास्त्रले के बताउँछ भन्दाखेरि हामी सबै मुक्त नै भइरहेका छौँ। मुक्त हुनको लागि प्रयास गर्ने होइन, मुक्त भएको कुरालाई केले छेकिरहेछ, केले छोपिरहेछ, त्यसलाई हटाउने मात्रै हाम्रो पुरुषार्थ हो, प्रयास हो। किनकि हामी सबै मुक्त आफै स्वतः मुक्त स्वरूप छौँ। जरा मरण निर्मुक्ता सर्वे धर्मा स्वभावत, स्वभावले सबै मुक्त छन्, यहाँ कोही बन्धनमा परेकै छैनन्। व्यापक आत्मालाई, व्यापक तत्त्वलाई केले छेक्ने, केले बन्धनमा पार्ने? बन्धन भनेको त सानो सीमित घेराभित्र हुन्छ। आत्मा त व्यापक स्वरूप हो। आत्मा जस्तो व्यापक अरू कुनै वस्तु छैन भने त्यो व्यापक भएको वस्तुलाई केले बन्धनमा पार्ने, केले बाँध्ने भन्नु त बाँध्नै मिल्दैन, केही गरी नि बाँध्न मिल्दैन, किनकि यो त व्यापक तत्त्व हो। तपाईँले भगवान कृष्णको कथा सुन्नुभएकै छ। के भन्छ भन्दाखेरि यशोदा महारानीले कृष्णलाई बाँध्न भएर लाग्नुभयो, जति बाँध्दाखेरि दुई अम्ला दाम्लो पुगेन, कम भयो। अर्को ल्याएर चाहिँ दाम्लो बाएर त्यहाँ जोड्नुभयो, गाँस्नुभयो। अब त दुई महल भन्ने ठाउँमा दुई हातभन्दा पनि बढीको दाम्लो छ त्यो त ल्याएर जोडिसकेपछि फेरि बाँध्न लाग्यो, फेरि दुई अम्ला पुग्दैन। जति दाम्ला थपे तापनि जहाँ दाम्ला जम्मै थपिसके त्यो डोरी लामोमा लामो भइसक्यो, कृष्णलाई बाँध्न सक्नुहुन्न यशोदाले। जति बाँध्न खोज्दाखेरि पनि दुई अमल जहिले पनि कमै हुन्छ यो, किनकि व्यापक तत्त्वलाई बाँध्न खोजेको हुनाले बाँध्न सम्भव छैन भन्ने कुरो देखाइएको छ। हेर्नुहोस्, त्यसैले हामी बन्धनमा कहिले पनि छैनौँ, यो हामीले आफूले विचार गर्नु पर्यो। शास्त्रले यही कुरा बताएको छ। अब बन्धनमा परेको भए बन्धन त त्यो आत्माभन्दा पनि व्यापक हुन पर्ने भयो। बन्धनभित्र यो आत्मा भएको भए, बन्धनभित्र घेराभित्र परेको भए त्यो बन्धन भन्ने वस्तु त आत्माभन्दा पनि ठुलो हुनु पर्यो, व्यापक हुनु पर्यो। बन्धन त त्यस्तो छैन, आत्मा त सर्वत्र व्याप्त छ, यो सम्पूर्ण चराचर जगतमा छ, विश्व ब्रह्माण्ड छ। जहाँ विश्व ब्रह्माण्ड छैन, विश्व ब्रह्माण्डको बाहिर पनि त्यही आत्मा भरिभराउ भएर बसिरहेको छ। यसरी बसिरहेको छ कि घैँटोभित्र घटाकाश खाँदिएर बसे झैँ, घैँटोभित्र घटाकाश खाँदिएर बसेको छ, अलिकति पनि ठाउँ छैन त्यहाँ खालि। जहाँ ठाउँ हेऱ्यो त्यहीँ घटाकाश, जहाँ ठाउँ हेऱ्यो त्यहीँ आकाश छ। आकाश भनेको खाली ठाउँ हो। जसरी घैँटोभित्र आकाश मजासँग खाँदै खाँदै गरेर बसिरहेको छ, त्यसै गरी यो आत्मा पनि सर्वत्र व्याप्त भएको हुनाले सबैतिर विश्व ब्रह्माण्डभित्र पनि र विश्व ब्रह्माण्ड बाहिर कुनै ठाउँ छ भने त्यहाँ पनि ठाउँ छ कि छैन थाहा छैन, किनकि वाणीले वर्णन गर्न सकिँदैन। विश्व ब्रह्माण्ड भनेपछि सबै परिहाल्यो, त्योभन्दा त्योमा भित्र र बाहिर भन्ने कहाँ छ र फेरि त्यो बाहिर पनि त विश्व ब्रह्माण्डैभित्र पर्छ नि। त्यसैले व्यापक भएको तत्त्वलाई बाँध्न केहीले पनि सक्दैन, त्यो बन्धनले बाँध्न सक्दैन। बरु यो भन्न सकिन्छ, जति पनि त्यो बाँध्ने कुराहरू छन् जसलाई बन्धन भनेर भनिन्छ, त्यो बन्धन बरु कहाँ छ त भन्दाखेरि बरु त्यही आत्मारूपी अधिष्ठानमा नै यो कल्पित भएर देखा परेको छ भन्न चाहिँ मिल्छ। छन त छ, नभएको होइन, सारा बन्धनहरू छन्, जेल छ, मान्छेलाई थुन्छन्, सबै तपाईँले देखिरहनु भएकै छ। भने त्यो व्यापक ब्रह्मलाई जेलमा हालेर कसैले थुन्न सक्छ त? है, सक्दैन। जेल त एउटा सीमित मात्रै हो, त्यो ब्रह्म त जेलको भित्र पनि छ, जेलको बाहिर पनि छ, जेलभन्दा माथि पनि छ, जेलभन्दा तल पनि छ, सबैतिर व्यापक भएको वस्तु जेलले कसरी बाँध्न सक्ने, कहाँ त्यसलाई बन्धनमा पार्न सक्छ, कहाँ थुन्न सक्छ र यसलाई? त्यसै गरी यो बन्धन भन्ने वस्तु पनि मनको कल्पना हो। म बन्धनमा परेको छु, मलाई अज्ञान छ अब यसलाई ज्ञान गरेर म यो अज्ञान हटाउन चाहन्छु भनेर जो अज्ञान छ भनेर स्वीकार गरेका छौँ हामीले, यो अज्ञान पनि के हो? यो पनि नभएकै वस्तु हो, मनले कल्पना गरेको वस्तु मात्रै हो। बन्धन मनले कल्पना गरे हो, भएको वस्तु होइन। अज्ञान पनि मनले कल्पना गरे वस्तु भएको होइन। कल्पना गरेको वस्तु कल्पित वस्तु हो। कल्पित वस्तुको सत्ता हुँदैन। यो एउटा चाहिँ सिद्धान्त बुझिराख्नु होला। कल्पित वस्तुको सत्ता हुँदैन। सत्ता भने के? फेरि प्रश्न आउँछ। सत्ता भनेको हुनुपना। कल्पित वस्तुको, कल्पना गरेको वस्तुको हुनुपना चाहिँ छैन, देखिनुपना मात्रै हुन्छ। कल्पित भनेको त्यो वस्तु हो जुन कल्पनाद्वारा खडा त हुन्छ, कस्तो रूपमा भने देखिने रूपमा खडा हुन्छ, हुनमा चाहिँ छैन। सत्ता नभएको हुनाले त्यसको हुनुपना छैन। डोरीमा सर्प देखिन्छ। डोरीमा देखिएको सर्प कल्पित सर्प हो, मनको कल्पनाद्वारा खडा भएको हो। कल्पनाबाट कल्पित सत्ता भएको वस्तु भएको हुनाले त्यो सर्पको सत्ता छैन, कल्पित वस्तुको सत्ता हुँदैन। त्यसैले त्यो सर्प पनि कल्पित भएको हुनाले त्यसको सत्ता छैन। डोरीमा देखेको सर्पको कुरा अरे सत्ता छैन भने के? डोरीमा देखेको सर्पको हुनुपना छैन, देखिनुपना चाहिँ छ। सत्ता छैनको अर्थ यो बुझी विचार गर्नु होला। देखिनुपना चाहिँ छ, हुनुपना चाहिँ छैन। त्यसै गरी व्यापक भएको ब्रह्ममा जगत पनि देखिनुमा छ, हुनमा छैन। देखेपछि व्यवहार भइहाल्छ, देखेपछि सारा व्यवहार भइरहन्छ। सपना पनि देखेकै हो हामीले, देखिया हुनाले सारा व्यवहार पनि भइरहेछ सपनामा। त्यसै गरी जाग्रतका पदार्थहरू पनि कल्पित वस्तु भएको हुनाले व्यवहार त भइरहेकै हुन्छ। यहाँ पनि सपना जस्तै व्यवहार हुन्छ। यहाँ त हुँदाखेरि पनि यो वस्तु शून्य प्रतीति मात्रै हो। यो जसरी मायाद्वारा मनले स्वप्नमा सारा द्वैत पदार्थहरूलाई कल्पना गर्छ, त्यसै गरी जाग्रत अवस्थामा मनले मायाद्वारा मनले जाग्रतका वस्तुहरूको कल्पना गर्छ। याद गर्नुहोस् है, मनको कल्पना मात्रै हो। अज्ञान भन्ने बाहिरको दृश्य पदार्थहरू पनि मनका कल्पना हुन्, चाहे स्वप्नका हुन् चाहे जाग्रतका हुन्, यी दुईटै वस्तुहरू के हुन्? मनको कल्पना हो। विजृम्भण भनेर भन्छ यसलाई, विजृम्भण मात्र हो। नयस्त विद्या मनसोतिरिक्ता मनोह्य विद्या भवबन्ध हेतु तस्मिन् विनष्टे सकलं विनष्टं विजृम्भतेस्मिन् सकलं विजृम्भते। न ह्यस्त विद्या मनसोतिरिक्ता, निश्चय नै यो अज्ञान भन्ने वस्तु पनि, अविद्या भन्ने वस्तु पनि मनदेखि अतिरिक्त होइन है, मनदेखि अतिरिक्त होइन। मनले नै कल्पना गर्यो, म बन्धनमा परेको छु भनेर मनले कल्पना गर्यो। मनले कल्पना गरे हुनाले देखिनमा आयो, हुनमा आएको छैन, देखिनमा आयो। कल्पना गर्यो नि त मनले, कल्पना गरे कल्पित वस्तुको सत्ता हुँदैन, त्यस कारण हुनमा छैन, देखिनुमा मात्रै छ। वस्तु शून्य प्रतीति हो, मिथ्या भएको हुनाले प्रतीति चाहिँ भइरहेछ। सारा दृश्य प्रपञ्चहरू यही हो। यो हेर्नुहोस्, सारा दृश्य देखिएको छ, देखिएकै हुनाले सारा वस्तुहरू के हुन्? मिथ्या हुन्। सजिलो पनि भयो हामीलाई, यो सत्य हो कि मिथ्या हो भनेर बताइन्छ साथमा। त्यहाँ सत्यको बारेमा, मिथ्या वस्तुको बारेमा, असत्य वस्तुको बारेमा हामीले बताइन्छ शास्त्रमा। त्यो बताउँदाखेरि तपाईँ हामीलाई सजिलो के हो भन्दाखेरि सत्य वस्तु ब्रह्म हो, अरू त्यो बाहेक के पनि छैन। त्यही ब्रह्म नै तपाईँ हामीभित्र अन्तःकरणमा आत्मा रूप ल्याएर बसिया छ। आत्मा र ब्रह्म एउटै हो, कुरा सकियो त्यसको। अब मिथ्या वस्तुको पाला असत वस्तु बन्ध्यापुत्र हो, सकिहाल्यो कुरो, केही छँदै छैन, जन्मेकै छैन, के हुनु, त्यो पनि सकियो। अब मिथ्या वस्तु हो आयो अगाडि। मिथ्या वस्तु आउने बित्तिकै तपाईँ के भन्नुहोस् भनेर भन्दाखेरि सारा वस्तुहरू जो जो देखिएका छन्, देखिया वस्तुहरू सबै मिथ्या हुन्छन्। देखिएका वस्तुहरू सबै मिथ्या हुन्छन्। कति सजिलो, तपाईँलाई सत्य भन्नै परेन, सत्य हो कि असत्य हो भनेर छुट्याउनै परेन, देखियो बस भनिदिइहाल्नुहोस् मिथ्या, सिधै डराउनै पर्दैन। के को डराउने? राजमार्ग जस्तै छ यो, आँखा चिम्लेर हिँडे पनि काहीँ लडिँदैन, काहीँ ठोकिँदैन। राजमार्ग त ठुलो चौडा हुन्छ, त्यसमा मजासँग आँखा चिम्लेर हिँड्यो भने पनि काहीँ खम्बा सम्बामा पिलर्समा काहीँ ठोकिँदैन यो, किनकि ठुलो बाटो छ।
राजमार्ग हो, आँखा चिम्लेर हिँडे पनि हुन्छ यसमा। त्यसैले प्रपञ्च देखियो, द्वैत देखियो, दृश्य देखियो, भेद देखियो, यी देखेका सारा वस्तुहरू के हुन्? मिथ्या हुन्। कति सजिलो, मिथ्या भन्नु त असाध्यै सजिलो झन्। देखिने बित्तिकै मिथ्या, प्रपञ्चो मिथ्या दृश्यत्वात्। तपाईँले किन शास्त्रले भनिरहेको छ सारा प्रपञ्च मिथ्या हुन्? किन मिथ्या हुन्? दृश्यत्वात्, देखिया हुनाले, जडत्वात्, जड भएका हुनाले मिथ्या हुन्। परिच्छिन्नत्वात्, परिच्छिन्न भएका हुनाले, एउटा वस्तुमा अर्को वस्तु छैन। त्यसैले अब वस्तु छुट्याउनु त कति सजिलो भयो। दृश्य देख्ने बित्तिकै मिथ्या भनिदिइहाल्नुहोस् तपाईँले, त्यसलाई छुट्याइ यो मिथ्या हो, यो देखियो नि त, त्यसैले मिथ्या हो, ढुक्क भएर। मिथ्या वस्तुको व्यवहार हुन्छ कि हुँदैन? अब मिथ्या त व्यवहार हुन नपर्ने भन्ने भित्र मनभित्र एउटा संस्कार बसेको छ। जुन वस्तु मिथ्या हो भने त्यसमा व्यवहारै हुन नपर्ने नि, मिथ्या भेद देखिन नपर्ने नि, तपाईँको भित्र मनमा घुसिरहेको छ यो कुरो, त्यसलाई पहिला निकाल्नुपर्छ। यो त्यो घुसिया कुरोलाई पहिला निकाल्नुपर्छ। मिथ्या भनेको कुनै मिथ्या वस्तु होला, त्यो के पनि नभएको होला, मिथ्या भनेको कुनै पनि नभएको वस्तु होला भनेर भनिन्छ। मिथ्या भनेको नभएको वस्तु भने होइन। कस्तो भने देख्दै नदेखिने भने होइन, देखिन्छ, देखिन्छ तर छैन भने हो, त्यति मात्रै कुरा हो। भएको वस्तु होइन, देखिएको मात्रै हो। सारा प्रपञ्च देखिरहेको छ। मरुभूमिमा पानी देखिए झैँ देखिएको मात्रै हो, पानी छैन। डोरीमा सर्प देखे झैँ डोरीमा सर्प देखिया मात्रै हो, सर्प छैन। वस्तु शून्य प्रतीति, वस्तु छैन प्रतीति भइरहेछ। सपनामा सारा कुनै पनि वस्तुहरू छैनन्, तपाईँको सबैको अनुभव सपनामा कुनै पनि वस्तु छैनन्, तर देख्नुभयो नि त, सबैले देख्नुभयो नि त, होइन? देखियो नि त। हिजो बेलुकाको सपना देख्दाखेरि वस्तु त केही पनि थिएन त्यहाँ, तर देखियो। देखिया हुनाले त्यो के भनिदिने, सिधै देखिया हुनाले त्यो मिथ्या हो। मिथ्या सिद्ध गर्न सजिलो हो, एउटा काम भयो। दुईवटा काम ठुल्ठुला काम हुन्छ नि वेदान्तमा। त्यो देखिने बित्तिकै मिथ्या सिद्ध गर्नुभयो, मिथ्या वस्तुमा राग नहोस्, आसक्ति नहोस्, बस त्यति हो। शास्त्रले भने त्यति हो, अरू केही भनेको छैन। अब विचार गर्नुहोस्, मिथ्या सिद्ध गर्दा सजिलो भयो, आफूलाई ब्रह्म पनि त सिद्ध गर्नु छ नि। तपाईँले देख्या हो, देख्नेवाला तपाईँ हो, तपाईँ द्रष्टा हो। सारा वस्तुहरू देखिएका छन्, देखिएका वस्तुहरू दृश्य हुन्। तपाईँ द्रष्टाले दृश्य वस्तुहरूलाई, दृश्य पदार्थहरूलाई देख्नुभयो, देख्ने काम भयो। द्रष्टा, दर्शन, दृश्य तिनवटा छन्। यही हो त्रिपुटी भनेको, अरू कहीँ खोज्नु पर्दैन। द्रष्टा, दर्शन र दृश्य हुन्छ त्रिपुटीमा। देख्नेवाला तपाईँ हो, द्रष्टा हुनुहुन्छ। देखिने सारा वस्तुहरू, विषयहरू सबै देखिरहेको छ, दृश्य वस्तुहरू हुन्। अनि दर्शन तपाईँले द्रष्टाले दर्शन गरिरहेको छ, दृश्य वस्तुको दर्शन गरिरहेको छ, देखिरहेको छ। द्रष्टा, दर्शन, दृश्य भाव यसरी खडा हुन्छ, त्रिपुटी खडा हुन्छ। खडा भयो, त्रिपुटी खडा भयो, अब व्यवहार सुरु भयो। तपाईँ देख्ने वा तीन तपाईँले विचार गर्ने ठाउँ यही हो। जहाँ रोग लागेको छ त्यहीँ नै अपरेसन गर्नुपर्छ, अन्यत्र गरेर अपरेसन गरेर त हुँदैन। गोडामा घाउ लागेको छ भने अपरेसन त त्यहीँ गोडाकै गर्नु पर्यो, हातको अपरेसन गरेर त हुँदैन हो। त्यसैले यहाँ पनि द्रष्टा दर्शन दृश्य जो आइरहेको छ त्यहाँ पनि के हो त, तपाईँ देख्नेवाला द्रष्टा हो, सारा वस्तुहरू देखिने वस्तु दृश्य हुन्। तपाईँ द्रष्टा, सारा वस्तुहरू दृश्य। दृश्य वस्तु भएको हुनाले दृश्य वस्तु जहिले पनि के हुन्छ, दृश्य वस्तु नाशवान हुन्छ। एउटा सिद्धान्त, दृश्य हुने बित्तिकै त्यो नाशवान हुन्छ, दृश्य हुने बित्तिकै त्यो मिथ्या हुन्छ, दृश्य हुने बित्तिकै त्यो जड हुन्छ। भनेपछि तपाईँ हामीले देखेका सारा दृश्य पदार्थहरू पनि कस्ता छन् त भन्दाखेरि ती पनि नाशवान छन्, सदा सर्वदा त्यो रहनेवाला कुनै पनि वस्तु छैनन्, नाशवान छन्। यहाँ सारा वस्तुहरू नाशवान छन्, किनकि ती सबै दृश्य हुन्, ती जड हुन्, दृश्य सबै जड हुन्छ, ती सबै देखिया वस्तुहरू सबै जड पनि छन्। द्वैत हुन्, आफूभन्दा भिन्न छन्, भेद हुन् सबै त। ती सबैलाई देख्नेवाला म चाहिँ दृश्य होइन, म चाहिँ दृश्यलाई देख्नेवाला द्रष्टा हुँ।
साक्षी भावमा उक्लिनुभयो तपाईँ, दृश्यलाई तल छोडेर दृश्यको टाउको माथि टेकेर एक खुड्किलो माथि उठ्नुभयो। अब सारा दृश्य पदार्थहरू त यी सबै दृश्य पदार्थहरू त मिथ्या रहेछन्, भएका वस्तु होइन रहेछन्, यसको पछि लाग्नु हुने रहेनछ भनेर विचार गर्नुपर्छ हामीले। मिथ्या वस्तुको के पछि लाग्नु? जुन कुरो मिथ्या छ त्यो मिथ्या वस्तुको पछि लागेर के हुन्छ र? केही पनि हुँदैन। तर यहाँ के पनि भन्छन् भन्दाखेरि यो सारा जगतका पदार्थहरू पनि सत्य नै छ भनेर भन्ने मान्छे पनि पाइन्छ, कम छैनन्। जगत सत्य हो, सत्य भएको हुनाले देखिया पनि छ, सुन्या पनि छ, सारा पाँचवटा ज्ञानेन्द्रियका विषय पनि भएका छन्। त्यो विषय भोग गर्दाखेरि रमाइलो पनि हुन्छ, खाँदा पिउँदा लाउँदा सारा व्यवहार गर्दाखेरि रमाइलो पनि हुन्छ, आनन्द पनि हुन्छ। त्यस कारणले त्यो दृश्य पदार्थमा लाग्नु हुँदैन भनेर शास्त्रले भन्दा भन्दै पनि मान्छे लागिरहेका हुन्छन्। त्यस्ता व्यक्तिहरूले के गर्छन् त? सत्य हो र दृश्यलाई सत्य हो र जसले मानिरहेका छन् त्यस्ता व्यक्तिहरूले त आकाशमा उडिरहेको चरा छ, त्यो चरा उड्दाखेरि त्यो आकाशमा चाहिँ त्यो चराको पन्छीको चाहिँ नि पाइला हिँडेको पाइलाको चिन्ह चाहिँ देख्छ अरे। त्यसले पन्छी आकाशमा उडेको छ, त्यसले चाहिँ आफ्नो त्यो पन्छीले त्यो उड्दाखेरि उसको खुट्टाले हावामा छुन्छ र त्यहाँ चाहिँ उसले पाइला देखिन्छ, उसको पाइला उडेको पन्छीको पाइला देख्छन् त्यस्ता व्यक्तिहरूले भनेर भनिन्छ। त्यो उडेको पन्छीको त्यसको पाइला आकाशमा हुँदैन, तर त्यस्तो देख्छन् त्यस्ता मान्छेहरूले भने तपाईँ हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि शास्त्रले जे भनेको हो त्यसैको पछि लाग्नु पर्यो, अन्यत्र पछि लागेर केही पनि काम छैन। अन्यत्र जति पनि छन् यहाँ देखिने कुराहरू कति छन् कति छन् बताएर साध्यै छैन देखिने कुराहरू, तर देखेर के फाइदा हो त भन्दाखेरि सारा प्रपञ्च त मिथ्या नै हो, दृश्य नै हो, त्यसको हुनुपना छैन, देखिनुपना मात्रै छ। ब्रह्ममा जगत छैन, याद गर्नुहोस् है। मरुभूमिमा पानी छैन देखिन्छ, डोरीमा सर्प छैन देखिन्छ, त्यसै गरी ब्रह्ममा जगत छैन देखिन्छ। अब अर्को कुरा के छ भन्दाखेरि आफ्ना स्वभावहरू कसैले पनि छोड्नेवाला छैनन्, स्वभाव जसको पनि बनिरहेकै हुन्छ। सांसिद्धिकी स्वाभाविकी प्रकृता अकृता चया। कसैको चाहिँ नि योगीहरूले योगद्वारा चाहिँ त्यो तत्त्वलाई पाउने कोसिस गरेका हुन्छन्, तत्त्वलाई पाउनलाई योगीहरूले कोसिस गरेका हुन्छन्, तर त्यो परम तत्त्वलाई योगीहरूले पनि फेला पार्दैनन्। सबभन्दा ठुलो कुरो चाहिँ यहाँ छ। योगीहरूले योगशास्त्रद्वारा चित्तका वृत्तिहरूलाई निरोध गरे भनेदेखि त्यो तत्त्वलाई प्राप्त गर्न सक्छन् भनेर ठुला ठुला योगीहरू पनि लागिरहेकै हुन्छन्। वेदान्त शास्त्रले के बताइदियो भन्दाखेरि योगीहरूले पनि ब्रह्मतत्त्वलाई प्राप्त गर्न सक्दैनन्। हेर्नुहोस् त, छुट्यो यहाँ योग र वेदान्त छुट्यो। अब योग र वेदान्त सँगसँगै हिँड्ने हुन्। अरू द्वैतवादी शास्त्रहरू चाहिँ अलिक पछाडि पछाडि निकै पछाडिबाट छुट्दै जान्छन्, तर योग यस्तो तत्त्व हो कि उसले भनेको कुरा र यता वेदान्तले भनेको कुरा उस्तै मिल्न आउँछ, उस्तै मिल्न आएको हुनाले अलि माथिसँग यो जान्छ। यो अन्ततो गत्वा र अन्तिममा पुगिसकेपछि त योगले पनि त्यो ब्रह्मतत्त्वलाई फेला पार्न सक्दैन। अब त्यसैले शङ्कराचार्यले के बताउनु भन्दाखेरि न योगेन न साङ्ख्येन कर्मणा नो न विद्यया ब्रह्मात्मैकत्वबोधेन ब्रह्म सिद्ध्यति नान्यथा। ब्रह्म र आत्माको एकताको बोध गर्यो भने ब्रह्म सिद्ध हुन्छ, नान्यथा अरू उपाय हुनेवाला छैन। न योगेन, योगले पनि हुँदैन अरे, साङ्ख्यको त कुरै छोड्नु हुँदैन। न योगेन, योगले किन हुँदैन त? त्यसो भए चित्तलाई स्थिर गरेर राखेर होसमा बस्नु नै त्यही त हो नि। योग भनेको हुन्छ योगले भनेर भन्छन् मान्छेहरूले, तर साथ यहाँ भन्नु चाहिँ हुँदैन। यहाँ किन हुँदैन त भन्दाखेरि योग भनेको चित्तका वृत्तिलाई निरोध गरेर राख्नु, रोकेर राख्नु हो। योग चित्तवृत्ति निरोध, योग भनेको चित्तका वृत्तिलाई निरोध गरेर राख्नु हो।
तपाईले त्यो चित्तलाई अथवा मनलाई कति बेर रोकेर राख्न सक्नुहुन्छ? धेरै बेर रोकेर राख्न सकिने कुरो छैन। अब थोरै समयमा नै के हुन्छ त, यो थोरै समयमा नै त्यो योग शास्त्र हट्छ। अब उसले सक्दैन। अब त्यो चित्तलाई स्थिर गरेर राखुन्जेल त उसले ब्रह्म प्राप्ति गर्ला, त्यसपछि नि भन्दाखेरि त्यसपछि कन्टिन्यू त्यो हुन सक्दैन। त्यो व्यवधानहरू आइरहन्छन्। त्यो चित्त सधैँभरि चुप लाएर शान्त भएर बस्नेवाला छैन। समयको वेग सँगसँगै चित्त पनि चलायमान हुन्छ भने अब हामीले चित्त चल्दछ र त्यही विषयमा जान्छ भने योगद्वारा पाउने चिज हो रहेछ त? होइन नि त। चित्तलाई रोकेर भनेर एक घन्टा रोक्न सक्छ त दिनभरिमा? चित्तलाई रोक्न एक घन्टा जीवनभरको अभ्यास गर्न सक्ला, एक घन्टा छै सक्दैन। केही गरी केही गरी सकेछ अरे पनि भनौँ न, जिन्दगीभरिको प्रयास गर्दा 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 त्यो मनलाई रोकेर एक घन्टा बस्यो भने त्यतिखेर त उसले के हुन्छ त, आत्मालाई अनुभव गर्न सक्ला योगद्वारा। तर चित्त त सधैँभरि चुप लाएर बस्नेवाला छैन, चलिहाल्छ फेरि। यो 24 घन्टामा एक घन्टा त रोक्यो, असाध्यै जीवनको अभ्यासले रोक्यो, तर बाँकी रहेको 23 घन्टा नि, 23 घन्टा चाहिँ के चाहिँ अन्यथा ग्रहण हुन्छ? जाग्रत र सुसुप्ति, के स्वप्न। जाग्रत र स्वप्न दुइटै के हुन् त? अन्यथा ग्रहण हुन्। अन्यथा त आत्मादेखि बाहेक अन्यथा ग्रहण हुन्। कि चाहिँ अग्रहण, यो अन्यथा ग्रहणमा त लागेको हुन्छ त्यो 23 घन्टा चाहिँ के चाहिँ नि अग्रहण, सुसुप्तिमा जस्तो आफूलाई पनि नजान्ने अरूलाई पनि केहीलाई पनि नजान्ने भएर बसिरहेको हुन्छ। अब अग्रहण कि अन्यथा ग्रहणले कि अग्रहणले पेलिरहेको छ। योगीहरूले पनि त्यो ब्रह्मतत्त्वलाई प्राप्त गर्न सक्दैनन् है। बिना ज्ञान अरू उपाय छैन यहाँ भन्नुहुन्छ, कुनै पनि बाटो छँदै छैन। ब्रह्मात्मैकत्व बोधेन, ब्रह्म र आत्माको एकताको बोध गरेपछि मात्रै आफ्नो स्वरूपको बोध हुन्छ, ब्रह्म स्वरूपको बोध हुन्छ। अरू उपाय छैन यहाँ, अरू उपाय नै छैन यहाँ। त्यसैले त्यो आत्माको अनुभव गर्नको लागि हामीले नित्य निरन्तर लागिरहनु पर्दछ, नलागिकन हुँदैन यसको लागि। जबसम्म त्यो आत्मालाई हामीले राम्रोसँग बुझ्दैनौँ, जान्दैनौँ, तबसम्म आउने जाने क्रम भइरहन्छ, वासनाहरू रहिरहन्छन्, वासनाहरू भुटिसकेका हुँदैनन्। अनादिकालदेखि धेरै वासनाहरू छन्, सञ्चित रूपमा रहेको छ। सञ्चित कर्म जो होस्, कर्म त तीन प्रकारको मानिन्छ, सञ्चित कर्म, प्रारब्ध कर्म र आगामी कर्म। आगामी कर्मको अब ब्रह्मज्ञान भएपछि हुने कर्महरू, अनि प्रारब्ध कर्म भनेको यो वर्तमान कालमा अहिले भोग्नका लागि आएका सारा कुराहरू वर्तमान कालमा, र सञ्चित कर्म भनेको चाहिँ अनादिकालदेखिको कर्मका वासनाहरू हामीमा बसिरहेका छन्, त्यही वासनाहरू नै के हो त? सञ्चित कर्मका वासना हुन्। त्यो चाहिँ भोगेरै मात्र सकिन्छ, अरू उपाय छैन। अब त्यो भोग्नका लागि, सञ्चित कर्मलाई भोग्नको लागि मान्छेले विभिन्न किसिमका कर्महरू गर्छ, उपासना गर्छ, ज्ञान गर्ने प्रयास गर्छ, तर फेला पारेको छैन उसले, किनकि असली गुरु फेला पारेको छैन, असली विद्या वेदान्त शास्त्र पाएको छैन। मान्छेहरू त्यत्तिकै भुसु भुसु परेर जान्छन्। अब यस्तो छ हेर्नुहोस्, आफ्नो स्वरूप एउटालाई नबुझिकन उसले यो शरीरलाई छोडेर जानुपर्ने हुन्छ। अब योभन्दा दुर्दशा के होला भन्नुहोस् त? केवल एउटा कुरा जाने पुग्थ्यो नि त यहाँ त, त्यही ब्रह्म हो, त्यही आत्मा हो, दोस्रो वस्तु त छँदै छैन। यो जगत पनि अब ब्रह्मबाट उत्पन्न भएको हो कि होइन भन्ने प्रसङ्ग पनि चलिरहेको छ। ब्रह्मबाट उत्पन्न भएको भनेर मान्ने हो भने कारणमा विकार नआइकन कार्य उत्पन्न हुँदैन। ब्रह्म त अविकारी हो, अविकारी भएको भने विकार उसलाई छैन त्यहाँ केहीमा पनि। अब ब्रह्मबाट उत्पन्न भएको वस्तु त फेरि कारण जस्तो छ कार्य त्यस्तै हुनु पनि पर्छ, त्यो पनि छ। रातो धागोले बनेको कपडा रातै भए झैँ सच्चिदानन्द ब्रह्मबाट उत्पन्न भएको जगत पनि सच्चिदानन्द रूप नै हुनुपर्ने थियो, त्यस्तो अनुभव त छैन हामीलाई, के गडबड भइरहेछ यहाँ भन्दाखेरि जगत ब्रह्मबाट जगत बनेको होइन, अथवा ब्रह्म नै जगत रूपमा बनेको होइन, ब्रह्म नै जगत रूपमा देखिएको चाहिँ हो। बुझ्नु भएको छ? देखिनु र हुनु अरू केही छैन फरक यहाँ। सम्पूर्ण जगतको रूपमा जो देखा परेको दृश्य प्रपञ्चहरू छन्, यी कहाँ देखिए? ब्रह्ममा देखिए, अन्त देखिया होइन, ब्रह्ममै देखिरहेका छन्। ब्रह्मबाटै उत्पन्न भएको हो कि होइन? निमित्त कारण उपादान कारण खोज्ने भने शास्त्रले त निमित्त कारण पनि ब्रह्मै हो र उपादान कारण पनि ब्रह्म नै हो भनेर बताइसक्यो शास्त्रले। तर ती वाक्यहरू, शास्त्रले भनेका ती वाक्यहरू कस्ता हुन्? सृष्टि प्रतिपादक वाक्यहरू हुन्, पारमार्थिक दृष्टिकोणको लागि होइनन्। त्यो त व्यवहारिक सत्ता सञ्चालन गर्नका लागि हो। पारमार्थिक सत्तामा गइसकेपछि त ब्रह्म कारण पनि होइन, कारणै होइन ब्रह्म। कहाँ कसरी कारण हुन्छ ब्रह्म? कारणमा विकार आउनुपर्छ। यदि जगत उत्पन्न भएको मान्य हो भने कारणमा विकार आउनुपर्छ। ब्रह्म कहिले विकारी हुन्छ त? हुँदैन नि, हुँदैन। ब्रह्मलाई कारण भन्न मिल्दैन। होइन, सारा प्रपञ्चको उपादान कारण ब्रह्म भनियो नि त शास्त्रमा, हामीले त्यो कुरा सुन्यौँ। उपादानं प्रपञ्चस्य ब्रह्मणो न अन्य विद्यते, यो सारा जगतको उपादान कारण त ब्रह्म नै हो भनेर बताएको छ शास्त्रले। भए झुटो होला नि त फेरि भन्दाखेरि सृष्टि प्रतिपादक वाक्यहरू हुन्। याद गर्नुहोस् है, सृष्टि प्रतिपादक वाक्यहरू हुन् यति तिनीहरूले सृष्टिलाई नै व्याख्या गरेका छन्। सृष्टि चलाउनु छ परमात्मालाई। एकोहम बहुश्याम, म एउटा छु धेरै भएर लीला गर्छु, लीला गर्न देखाउन लागि प्रतिपादक भएका ती वाक्यहरू हुन्। वास्तवमा ब्रह्म सिवाय के पनि छैन, दोस्रो वस्तु नै छैन। अब दोस्रो वस्तु छ भनेर हामीले अनुभव गरेका छौँ, हाम्रो त अनुभव त यो छ, फेरि असत जड र दुःखरूप पनि छ यो, किन यस्तो भयो त भन्दाखेरि यो सबै देखेको के रे भन्दाखेरि केवल विक्षेप शक्तिले मात्र देखा परेको छ, भएको वस्तु होइन, नभएको वस्तु देखा परिरहेको छ, नभएको वस्तुले दुःख दिइरहेको छ। जसरी स्वप्नमा नभएको बाघले लखर्दै लखर्दै आएर दुःख भए झैँ कहिलेकाहीँ सपनामा बाघ आएको पनि देखिन्छ, बाघले आफूलाई देखेर लहटिरहेको, आफू भागिरहेको कुदिरहेको पनि देख्छ। भाग्दा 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 कुद्दा कुद्दा जब कुनै ठाउँबाट हाम फालेर पारिपट्टि पुग्न थाल्छ, पारिपट्टि पुग्ने बित्तिकै अब त्यो बाघबाट बच्चियो अब पनि भन्छ, यसलाई झल्यास पनि बिउजिन्छ। झल्यास बिउजिया हुनाले बाघबाट बच्या चाहिँ हो, पक्कै हो। यदि त्यहाँ झल्यास नबिउजेको भए बाघले त्यसलाई लहर्दा लहर्दै ती झम पार्थ्यो होला, किनकि उसको स्वप्न त त्यस्तो थियो। त उसले जब बिउज्यो, बिउजिने बित्तिकै स्वप्न अवस्थालाई छोड्यो। स्वप्न अवस्थालाई छोड्ने बित्तिकै सारा स्वप्नका पदार्थहरू मिथ्या सिद्ध भइहाले तुरुन्तै। देखिया वस्तु भएको हुनाले मिथ्या भयो, सारा स्वप्न के हुन्? मिथ्या हुन्, देखिएको हुनाले। जसरी स्वप्नमा देखिया हो त्यसरी जाग्रतमा देखिरहेको छ। सारा दृश्य पदार्थहरू छन् यहाँ, यी सबै देखिँदा देखिँदै पनि यी सबै के हुन् त? मिथ्या हुन् भन्ने यो निश्चय आउनुपर्छ। मिथ्या सिद्ध गर्नु वस्तु हराउने होइन है। तपाईँलाई के छ भने त्यो मिथ्या वस्तु चाहिँ हुँदैन, यो नभएको वस्तु हो भन्ने बित्तिकै तपाईँको मनमा कुनै वस्तु नभएको होला, नदेखिने होला, केही छैन होला, मिथ्या हुने भन्ने यो दिमागमा नआओस् भनेर बारम्बार दोहोऱ्याइरहेको छु मैले यो कुरो। किनकि धेरै मान्छेले मिथ्या शब्दको अर्थ नै बुझेका छैनन्। उनीहरूले के भन्छन् भन्दाखेरि यो मिथ्या भनेको चाहिँ नि वस्तु चाहिँ नि के पनि हुँदैन भन्ने भान परेको छ। हो, वस्तु हुँदैन भन्नेसम्म त ठिक छ, उसले बुझ्या हो, तर वस्तु देखिँदैन पनि बुझ्या छ उसले, क्या त्यहाँ नभएपछि देखिँदैन भन्ने बुझ्या छ उसले। होइन, मिथ्या वस्तु त देखिन्छ। शास्त्रले भने चाहिँ यति हो। ल, तपाईँ हाम्रो अनुभव र शास्त्रले भने अनुभव नमिल्या कहाँ त भन्दाखेरि सारा प्रपञ्चहरू मिथ्या हुन्, दृश्य भएको हुनाले शास्त्रले जो भनिरहेको छ, अब त्यहाँ मिथ्याको भएको वस्तु चाहिँ होइन, देखेको वस्तु मात्रै हो भन्ने कुरो राखेको भएदेखि, मिल्या भएदेखि सबैले अनुभव गर्थे मजैसँग। तर त्यो नभएर के भने सारा प्रपञ्चको उपादान कारण ब्रह्म हो भनेर बताइदियो। ब्रह्म भएपछि जगत पनि ब्रह्म नै हो भन्ने भयो। ब्रह्मको अस्ति भाँति प्रिय रूप पनि त्यो दृश्य पदार्थहरूमा देखिरहेकै छ नि त।
त्यो एक स्टेप तलको कुरा हो क्या, म माथिको कुरा गर्दैछु, एक स्टेप हो। शास्त्रले भनेको कुरा एकदमै ठिक हो कि सारा जगतको उपादान कारण ब्रह्म नै हो। ल, ब्रह्म नै जगतको रूपमा देखा परेको हो। उपादान कारण भन्नुको अर्थ ब्रह्म नै कारण नै, ब्रह्म नै जगतको रूपमा देखा परेको हो, भएको होइन, देखा परेको हो। यो हामीले बुझ्यौँ भने देखा पर्नु र हुनुमा फरक छुट्याएँ कि छुट्याएन, त्यतिर चाहिँ खुब विचार गर्नु तपाईँले। कुरो त्यही आइरहेछ। मिथ्या भनेपछि नहुने, हुँदै हुन नपर्ने, मिथ्या नामै त मिथ्या, मिथ्या यो मिथ्या छैन, यो मिथ्या भनेको छैनको अर्थ छैन चाहिँ हो, उसले भने छैन चाहिँ हो, तर नभएपछि देख्दा पनि देख्दैन भन्ने उसको दिमागमा परेको छ। त्यो नभएपछि देखिन नपर्ने, किन देख्यो त त्यसो भए भन्ने आएको छ यहाँ। त्यसैले यो वस्तु के हो त भन्दाखेरि वस्तु यो चिजड ग्रन्थि भनेको यसै गरी भित्र एकैवटा गरेर केस्ता केस्ता केलाउने हो हामीले, किनकि यसैमा भुलिरहेका छौँ हामी। यसलाई नकेलाएर नफालिकन हुनेवाला छैन, फेरि यहाँ नकेलाए कहाँ केलाउने त्यो पनि छ कुरो फेरि। त्यसैले सारा वस्तुहरू देखिया छ, पक्का हो, देखिनमा छ। देखिया कहाँ छ? ब्रह्ममै देखा परेको हो। अब यसको उपादान कारण ब्रह्म मान्ने कि नमान्ने भन्ने कुरा ल मान्ने, ल एकछिनलाई मान्ने। शास्त्रले भनेको छ उपादान कारण ब्रह्म हो। उपादान कारण ब्रह्म भएपछि ब्रह्म त त्यही कार्यभित्र प्रवेश गर्नु पर्यो। प्रवेश गरे पनि छ। कस्तो रूपले प्रवेश गरेको छ भन्दाखेरि अस्थि भाँति प्रिय रूपले प्रवेश गरेको छ। एक स्टेपको तलको कुरा गर्दैछ है यो। अस्थि भाँति प्रिय रूपमा सारा जगत देखा परिरहेको छ। सारा वस्तु जे देखे पनि छ कि छैन भनेर प्रश्न गर्दाखेरि अस्थि छ भन्छ। भान हुन्छ कि हुँदैन? भान पनि छ, भाँति भान पनि हुन्छ। प्रिय छ कि छैन? प्रिय पनि लाग्छ। सारा द्वैत पदार्थ प्रिय लाग्छ। त्यही प्रिय लागेर त हामी बाहिरको चिजहरू यहाँ लिएर आउँछौँ, किनेर ल्याउँछौँ सारा द्वैत पदार्थहरूलाई, जसलाई मिथ्या भनेका छौँ। ती सबै वस्तुलाई किनेर पैसा तिरी तिरी ल्याउँछौँ, मिथ्या भए किन्न नपर्ने, किन ल्यायो त त्यसो भए भनेदेखि व्यवहारिक सत्तामा त्यो सत्य झैँ प्रतीत भइरहेको छ। व्यवहारिक सत्तामा सत्य झैँ प्रतीत भइरहेको छ। वस्तु नहुँदा नहुँदै पनि व्यवहारिक सत्तामा सारा वस्तुहरू प्रतीत भइरहेकै छ। एक स्टेप तलको कुरो। अब त्योभन्दा एक स्टेप माथि जानुहोस्, ब्रह्मलाई जगतको कारण मान्न पाइँदैन। किन, कसरी ब्रह्म कारण हुन्छ? ब्रह्मदेखि बाहेक अरू केही पनि छैन, दोस्रो वस्तु छैन। जब दोस्रो वस्तु छैन भनेदेखि ब्रह्मलाई किन कारण मान्ने, किन साक्षी मान्ने? के जन्मिया छ र के उत्पन्न भएको छ र यहाँ? केही उत्पन्न भएकै छैन भन्छ शास्त्र त। भूतं न जायते किञ्चित् अभूतं नैव जायते विवदामो द्वया हेयम् अजातिं ख्यापयान्ति ते। गौडपादाचार्य भन्नुहुन्छ माण्डुक्य कारिकामा कि भए भूतम भनेको भएको वस्तु ब्रह्म, अभूत भनेको नभएको वस्तु संसार। भूतम न जायते किञ्चित, ब्रह्म कहिले पनि जन्मिँदैन। त्यो त तपाईँले सुनेकै कुरा हो, नौ कुरो होइन यो। अभूतम नैव जायते भनेको जड वस्तु पनि जन्मिँदैन। चेतन ब्रह्मको पनि जन्म हुँदैन, जड वस्तुको पनि जन्म हुँदैन। त्यसै जन्म के को भयो त? त्यो सारा दृश्य के को भयो त? अब चेतन पनि जन्मिँदैन, जड पनि जन्मिँदैन। शास्त्रले यही भने हो, भूतम न जायते किञ्चित अभूतम भनेको नभएको वस्तु संसार, अभूतम नैव जायते यो पनि जन्मिँदैन। विवदाम द्वया हेयम अजातिम ख्यापयान्ति ते, ती दुईटाको वाद विवाद पर्दाखेरि ती दुइटैको कुरा मिल्दिने हो भनेदेखि हाम्रो अजात भाव सिद्ध हुन्छ। हेर शिष्यहरू हो, तिमीहरूले डराउनु पर्दैन। उनीहरूले दुईटा आपसमा लडेका छन्। के भनेर लडेका छन्? चेतन ब्रह्मको जन्म हुँदैन भनेर एउटा ठोक्का गरेर हिँडिरहेको छ। त्यसले भनेको कुरा पनि ठिक हुनुहुन्छ यहाँ गौडपाद। अनि अर्को थरी आउँछन्, तिनीहरू के भन्छन् भन्दाखेरि संसारको जन्म हुन्छ, जड वस्तुको जन्म हुन्छ, चेतनको जन्म त हुँदैन हो। हामीले पनि मान्यौँ ब्रह्मको जन्म हुँदैन, त्यस कारण हुँदैन, त्यसपछि जडको जन्म हुन्छ त्यसो भए भनेर भन्न अर्का थरी विद्वानहरू आए। त्यो जडको पनि कसरी जन्म होस् फेरि? यदि जडको जन्म हुने भइदिएको भए यहाँ एउटा मोबाइल थियो, यसले अर्को मोबाइल दिनदिनै पारेर पर्ने थियो होला, कुखुराले फुल पारे चाहिँ पार्छ त? जडमा के जन्मिन्छ त? जन्मिँदैन। त्यसैले भयो जडको पनि जन्म छैन र चेतनको पनि जन्म छैन। भूतम न जायते किञ्चित अभूतम नैव जायते।
अब केही पनि जन्मेको छैन भने यो देखिया के हो त? फेरि प्रश्न त जहाँको त्यही छ, देखिया के हो त? त्यसो भए भन्दाखेरि देखेको सारा वस्तुहरू वस्तु शून्य प्रतीति मात्रै हो, मिथ्या हो। यो ब्रह्ममा जगत छैन। ब्रह्मको अज्ञानताले गर्दाखेरि, आत्माको अज्ञानताले गर्दाखेरि अज्ञानमा दुईटा शक्ति छन्, विक्षेप र आवरण। आवरणले आत्मालाई जान्न दिएन र विक्षेपले त्यही आत्मारूपी अधिष्ठानमा सारा जगतको कल्पना गरिदियो, त्यही देखाइदियो। अब संसार छ उसका लागि सारा द्वैत प्रपञ्चहरू, दृश्य प्रपञ्चहरू सारा देखिन थाले। अब ब्रह्म व्यापक भएको हुनाले अस्तिवादी प्रिय त्यो रूपमा छँदैछ, फेरि त्यो पनि एक स्टेपको तलमा जाँदाखेरि छँदैछ। फेरि यदि ब्रह्मलाई कार्यकारण भावबाट पन्छाउने हो भने, हटाउने हो भने ब्रह्म जगतको कारण हुन सक्दैन। के को कारण हुनु? कारण कार्यमा परिवर्तन आउँदाखेरि कारणमा केही हुँदैन, त्यस कारणले निमित्त कारण होइन। फेरि त्यो कार्यप्रति व्यापक भएको ब्रह्म प्रवेश गरेको छ कि छैन त? छन चाहिँ छ, प्रवेश गरेको त छ, तर प्रवेश गर्यो भन्दैमा ब्रह्ममा त्यो वस्तु हुनुपर्छ भन्ने त होइन, ऊ पो प्रवेश भयो त। भगवान्ले एक ठाउँमा के भन्नुभएको छ भन्दाखेरि गीतामा कि सम्पूर्ण वस्तुहरूमा चाहिँ म छु, जति पनि वस्तु यो संसारमा छन् ती सबै वस्तुमा चाहिँ म छु, तर ममा चाहिँ केही पनि छैन। अब के बुझ्नुहुन्छ तपाईँ? हेर्नुहोस्, अब गीतामा भनेको त यही हो, सम्पूर्ण वस्तुहरूमा, सम्पूर्ण विश्व ब्रह्माण्डमा ब्रह्म चाहिँ छ। अब यो ब्रह्म जहाँ भए पनि त्यही, यो सारा जगत जहाँ भए पनि त्यही ब्रह्ममा हुनु पऱ्यो कि परेन? हुनुपर्ने हो। जहाँसुकै भए ब्रह्म व्यापक भएको हुनाले यो जगत जहाँसुकै देखिया भए पनि ब्रह्ममा नै छ, हुनुपर्ने हो हाम्रो हिसाबले। तर भगवान्ले भन्नुभयो जगत ममा छैन भन्ने, जगत ब्रह्ममा हुँदैन, ब्रह्म त असङ्ग वस्तु हो। त्यसो भए किन देखियो त? त्यसो भए फेरि आयो प्रश्न, दोहोरियो, फेरि आयो प्रश्न, किन आयो, किन देखियो? त्यसोदेखि भएर देखिया हो कि नभएर देखिया हो? नभएर देखेको हो, यो कल्पित भएर देखा परेको हो। कल्पित वस्तुको सत्ता हुँदैन, यो सधैँभरि यो रहनेवाला छैन, त्यस कारणले यो अनित्य भएको छ। सारा वस्तु हुनुमा त एउटा ब्रह्म मात्रै छ, अरू वस्तु छँदै छैन, केवल एउटा ब्रह्म मात्र छ। त्यसैले यहाँ भन्नुहुन्छ त्यो ब्रह्म म हुँ, म भएको हुनाले म नित्य मुक्त स्वरूप छु, बन्धन ममा छैन, किनकि बन्धनै छैन, दोस्रो वस्तु नै छैन त बन्धन कहाँ आयो? त्यो बन्धन मनले कल्पना गरे हो। नयस्त विद्या मनसोतिरिक्ता मनोह्य विद्या भवबन्ध हेतु तस्मिन विनष्टे, त्यो मन नाश भयो केही समयलाई, एकछिनलाई नाश भयो भनेदेखि सकलम विनष्टम, सम्पूर्ण नाश हुन्छ, केही पनि देखिँदैन। विजृम्भते यस्मिन् सकलम विजृम्भते, यदि त्यो मन के अरे खडा भएर उठ्यो भने सकलम विजृम्भते, सारा वस्तुहरू देखा परेर आउँछन्। वस्तु हुनु पर्दैन, त्यसै देखिन्छ। यो चाहिँ विचार गर्नु होला, मनकै खेल हो सारा कुराहरू। यो मनले जाग्रत अवस्थामा मन चलिरहेको छ, मन चलिरहेको कारणले गर्दाखेरि सारा जगतका पदार्थहरू वस्तुहरू हामीले देखिरहेका छौँ। स्वप्नावस्थामा पनि मन चलिरहेको छ, चलिरहेकै हुनाले त्यही सारा स्वप्नको प्रपञ्चहरू पनि हामीले देखि नै रहेका छौँ, मनले खडा गरेका हुनाले। जसरी स्वप्नमा मनले स्वप्नको प्रपञ्च खडा गर्यो, त्यसै गरी जाग्रतमा मनले जाग्रतको प्रपञ्च खडा गर्यो। अब सुसुप्तिमा मनले गरे हो कि होइन भनेर विचार गरौँ। त्यसो भए सुसुप्तिमा जाँदाखेरि मन छैन, मन अविद्यामा गएर लीन भयो, आफ्नो उपादान कारण अविद्या हो, अविद्यामा गएर लीन भयो। मन अविद्यामा गएर लीन हुनासाथ स्वप्नको प्रपञ्च पनि छैन, जाग्रतको प्रपञ्च पनि छैन। सुसुप्तिमा त मन त लीन भयो आफू, उसले खडा गर्न केही पनि पाएन। मनले खडा गर्न नपाएको हुनाले जाग्रत पनि छैन, स्वप्न पनि छैन, दुइटै वस्तुको त्यत्रो सारा प्रपञ्चै छैन। ल सुसुप्ति अवस्थामा बेहोसी अवस्था त्यो थाहा पाउन सकेका थिएन उसले। समाधिमा गइसकेपछि के भन्छ भन्दाखेरि समाधिमा गइसकेपछि त केही पनि छैन, द्वैत भन्ने वस्तु पटक्कै छैन, भेदै छैन, द्वैतै छैन। द्वैत नभएपछि आत्मालाई द्रष्टा कसरी भन्ने? द्वैत नभएपछि दृश्य छैन, दृश्य नभएपछि देख्ने काम भएन, दर्शन भएन।
अनि दृश्य र दर्शन दुइटै नभएपछि आत्मालाई द्रष्टा भन्न पनि मिल्दैन। दृश्यलाई देखा भए पो उसले द्रष्टा भन्न पर्थ्यो, त दृश्य नै मिथ्या हो, दृश्य नै छैन भनेपछि आत्मालाई द्रष्टा पनि मान्न मिल्दैन। त्योभन्दा पहिला द्रष्टा मान्नै पर्छ। सारा प्रपञ्च मिथ्या हुन्, दृश्य हुन्, तपाईँ आत्मा हो त तपाईँ चाहिँ द्रष्टा हो। यो एक स्टेप तलको कुरा हो। एक स्टेप माथि गइसकेपछि दृश्य पदार्थलाई स्वीकार नगरे हुनाले अब दोस्रो वस्तु छैन, नभएको हुनाले दृश्य पदार्थ वस्तु छैन, दृश्य वस्तु नभएको हुनाले आत्मालाई द्रष्टा भन्न पनि मिल्दैन, साक्षी भन्न पनि मिल्दैन, ब्रह्मलाई कारण भन्न पनि मिल्दैन, अब उपादान कारण पनि भन्न मिल्दैन त्यसलाई, र निमित्त कारण भन्न पनि मिल्दैन, किनकि दृश्य नै छैन, कार्य नै छैन। अब फेरि देखियो के हो त? त्यसो भए तिम्रो भ्रमले देखा परेको हो, अरू केही छैन यहाँ, केवल भ्रम मात्र छ, भ्रम सिवाय केही पनि छैन। मरुभूमिमा पानी भएर देखा हो र, डोरीमा सर्प भएर देखा हो र, तै पनि देखिने काम त भयो नि त। डोरीमा सर्प छैन छैन छैन, शास्त्रले भन्यो, गुरुले भन्यो, साराले भन्यो, केही पनि छैन, उताबाट आउने मान्छेले भने, सबले डोरीमा सर्प छैन छैन भन्दै आए, तैपनि सर्प डोरीमा सर्प त देखि नै रहेछ, त्यो किन देखियो त भन्दाखेरि त्यही भ्रम हो कि त्यो अधिष्ठानको ज्ञान हुन पाएन। अधिष्ठानको डोरी केमा देखिया सर्प भन्दाखेरि डोरीमा देखिया हो। त्यसैले अधिष्ठानको ज्ञान भइदिएको भए जगत देखा पर्नेवाला थिएन। अधिष्ठान डोरीको ज्ञान भइदिएको भए जगतको प्रतिनिधित्व गरिएको सर्प देखिनेवाला थिएन। जगतकोले ज्ञान गर्न सकेन, आफ्नो आफ्नो स्वरूपको ज्ञान गर्न नसक्दाखेरि जगत देखा परिएको छ, आफ्नै अन्तःकरणमा यहीँ बसिरहेको छ। पहिला आफूलाई जान्न सकेन, अज्ञान भयो, आफूलाई शरीर भनेर जान्यो, अध्यास भयो। यो अज्ञान र अध्यासले गर्दाखेरि यो गाँजिएको छ, यो जकडिएको छ, थिचिएको छ यो जीवात्मा हो। यसरी चित्त र जडसँग मिसिएको छ यो। जबसम्म यसलाई खोलिँदैन तबसम्म चित्त जड ग्रन्थीको नखोलुन्जेलसम्म, यसले ग्रन्थीलाई त्यो गाँठोलाई नफुकाउन्जेलसम्म बन्धनहरू परिरहन्छन्, परिरहन्छन्, आइरहन्छन्, एकपछि अर्को, अर्कोपछि अर्को आइरहन्छन्। त्यसैले यसलाई खोल्नुपर्छ। शरीरबाट आत्मा अलग छुट्टिनुपर्छ। आत्मा अलग्गै हो, शरीर अलग्गै हो। थुर शरीर, स्थूल शरीर, कारण शरीर, तिनवटा शरीर छन्। तिनटै शरीर आत्माभन्दा भिन्दै हुन्, आत्माभन्दा अलग्गै छन्। आत्मा द्रष्टा हो भने उनीहरू दृश्य हुन्। एक स्टेप तल माथि गइसके, त्योभन्दा माथि गइसकेपछि अब यी वस्तुहरू हुँदै भएका होइनन्, शरीर छँदै छैन, कार्य नै छैन, नभएपछि कारण मान्न पनि परेन। त्यो ब्रह्मलाई, आत्मालाई कारण पनि मान्न परेन, कार्य नै नभएपछि। कार्य छ र त यसलाई कारण मान्नुपर्छ, जब कार्य छैन भने कसरी मान्ने? त्यसैले कुरा असाध्यै मसिना छन्। आजको कुरा त मलाई झ्याउ पनि लाग्यो होला, किनकि कार्यकारण भावको कुरा आएको छ। तपाईँले जुन दिन, जुन बेला, जुन समयमा तपाईँलाई आफ्नो स्वरूपको बोध हुन्छ, बोध भइसक्न साथ तपाईँमा कार्य पनि छैन, कारण पनि छैन, तपाईँ द्रष्टा पनि होइन, तपाईँ साक्षी पनि होइन, दृश्य पनि छैन, केही छैन। कहिले भन्दाखेरि ज्ञानोत्तर कालमा आफ्नो स्वरूपमा स्थित भएपछि। पहिला शास्त्रले के बतायो भने यो सम्पूर्ण विश्व ब्रह्माण्ड कार्यकारण भावमा स्थित छ है। सम्पूर्ण विश्व ब्रह्माण्ड एउटा भनेन, सबै कारण भएपछि मात्रै कार्य हुन्छ। त्यसले कार्य देखिया छ, कार्य भएपछि यसो कुनै न कुनै खडा गर्ने कारण छ भनेर कुनैको कल्पना गर्यो। विश्वं पश्यति कार्य कारणतया स्वस्वामी सम्बन्धत शिष्याचार्यतया तथैव पितृपुत्रादात्मना भेदत स्वप्ने। अब यहाँ सुन्नुहोस्, यो सारा विश्व ब्रह्माण्ड नै के छ त? कारण छ। कारणले भएको हुनाले अब त्यसबाट कार्य जन्मिन्छ। अथवा कार्य देखा पर्यो, कार्य देखा परे हुनाले यो कार्यको कुनै न कुनै कारण हुन्छ, निमित्त कारण पनि हुन्छ र उपादान कारण पनि हुन्छ, हुनुपर्छ भने हुनाले शास्त्रले ल तिमीले देख्यौ, देखा हुनाले यसको निमित्त कारण पनि छ, उपादान कारण पनि छ, यो जगतको निमित्त कारण पनि ब्रह्म नै हो र उपादान कारण पनि ब्रह्म नै हो भनेर दुईटै कारण बताए। यो एक स्टेप तलको कुरो। अब त्योभन्दा माथि जानुहोस्। अब त्यसै भए त कार्यकारण भन्ने दुईटा रहिरह्यो भन्दै त सारा दृश्य जगत मिथ्या भए पनि, कार्य भए पनि, जे पनि एउटा त्यो रहेछ, अर्को चाहिँ नि आत्मा अथवा ब्रह्म रहेछ, दुईटा भयो, फेरि द्वैतापत्ति सुरु भयो।
दुईटा हुनु हुँदैन यहाँ त। अभेद दर्शनमा मात्रै मुक्त हुन्छ, भेद दर्शनमा हुनु हुँदैन, मिथ्या पनि हुनु हुँदैन, द्वैत पनि हुँदैन, यहाँ हुनु हुँदैन। त यहाँ शास्त्र के बताउँछ यहाँबाट भन्दाखेरि अभेद दर्शनम मोक्ष संसारो भेद दर्शनम। भेद दर्शन हुन्जेलसम्म ऊ संसारी नै हुन्छ। एउटा मिथ्या जगत छ, एउटा सत्य ब्रह्म छ भनुन्जेलसम्म ऊ संसारी नै हो। कुरो त सत्य भने हो उसले, जगत मिथ्या नै हो, ब्रह्म सत्य नै हो, उसले भनेको कुरा ठिक पनि हो। तर मिथ्या जगत देख्यो र एउटा ब्रह्म पनि देख्यो, सत्य ब्रह्म पनि देख्यो उसले। देखिया हुनाले दुईटा देखिया हुनाले द्वैतापत्ति सुरु भयो। त्यस कारणले अभेद दर्शन देख्नुपर्छ, त्योभन्दा पनि गहिरिनुपर्छ है। शास्त्र फेरि बताउँछ त्यहाँ गएर बताइसकेपछि माथिल्लो स्टेपमा गइसकेपछि के हुन्छ भनेदेखि ब्रह्मलाई कारण पनि मान्न मिल्दैन अब भन्यो, कारण भाव छैन भन्यो, द्वैत छैन भन्यो, भिन्न छैन भन्यो। कहिले? आफ्नो बोध स्वरूपमा स्थित भएपछि। अन्तःकरण मिलुन्जेलसम्म चाहिँ संसार सबै छ। जब अन्तःकरणबाट चित्त र जड ग्रन्थि चाहिँ भेदन हुन्छ, छुट्टिन्छ, तादात्म्य ध्यास अब हुन छोड्छ। हुन छोड्ने बित्तिकै के हुन्छ? ऊ ब्रह्म मात्र हुन्छ। अब ब्रह्म सिवा केही पनि हुँदैन ऊ। यो भेदन भइसकेपछि त्यसैले शास्त्र के भन्छ भन्दाखेरि न शास्ता न शास्त्रम न शिष्यो न शिक्षा न च त्वं न चाहं न चायं प्रपञ्च। न शास्ता न शास्त्रम न शिष्य, गुरु पनि छैन। माथिल्लो स्टेपमा पुग्यो, अब तल्लो तल होइन, माथिल्लो स्टेपमा पुग्यो। स्वरूपमा बोध भयो, आफ्नो बोध स्वरूपमा स्थित भयो, आत्माको ज्ञान भयो उसलाई। त्यतिखेर चाहिँ उसलाई न शास्ता गुरु पनि छैनन् अब, न शास्त्रम गुरुले उपदेश गर्नुभएको शास्त्र पनि छैन। द्वैत रूपमा देखियो भने द्वैत हुने भयो नि त फेरि। न शास्ता न शास्त्र न शिष्य, शिष्य पनि छैन अब। शिष्य भयो भने त फेरि द्वैत आउँछ नि त, शिष्य पनि छैन, गुरु छैन, शिष्य छैन, शास्त्र छैन, उपदेश पनि छैन। न शास्ता न शास्त्रम न शिष्यो न शिक्षा न च त्वं न चाहम। तिमी भन्ने कुरो पनि छैन, म भन्ने कुरो पनि छैन। उपदेश गरुन्जेललाई मात्रै हो तिमी र म भन्ने कुरो। अब उपदेश पनि बन्द हुन्छ उसलाई अब, किनकि गुरु नभएपछि कसले उपदेश गर्ने, शिष्य नभएपछि कसलाई उपदेश गर्ने? त्यस कारण उपदेश पनि छैन यहाँ। त्यसैले न च त्वं तिमी पनि छैनौ, न चाहम म पनि छैन। तिमी र म भन्ने जो द्वैतको भेद हो, व्यवहार हो, यो पनि छैन अब ब्रह्ममा। न च, त्यति मात्र होइन, न चायम न च अयम प्रपञ्च, न चायम प्रपञ्च, यो सम्पूर्ण प्रपञ्च पनि छैन अब। त्यतिखेरको कुरा है, त्यतिखेर भने कतिखेर एकछिन थाहा हुन्छ। त्यतिखेर यो सारा प्रपञ्च पनि छैन अब। तिमी छैन, म छैन, गुरु छैन, शास्त्र छैन, शिक्षा छैन, उपदेश छैन, अनि यो सारा संसार पनि छैन। न चायम प्रपञ्च कहिले भन्दाखेरि स्वरूपावबोधो विकल्पा सहिष्णु तदेको वशिष्ठ शिव केवलोहम। केवल शिव स्वरूपमा स्थित भइसकेपछि, आफ्नो स्वरूपको बोध भएपछि, स्वरूपावबोध हो, आफ्नो बोध स्वरूपमा स्थित भएपछि, आफ्नो बोध स्वरूप भनेको के हो? शिव स्वरूपमा स्थित भएपछि कल्याण भयो उसको। अब ऊ उसका लागि अब केही पनि छैन, दोस्रो भन्ने वस्तु छैन, दृश्य छैन, द्वैत छैन, भेद छैन, गुरु छैन, चेला छैन, संसार छैन, तिमी छैन, म छैन, एउटै ब्रह्म मात्र छ। एको ब्रह्म द्वितीयो नास्ति। त्यही शिव स्वरूप कल्याण स्वरूप म आफ्नो स्वरूप हुँ। अहं ब्रह्म परम धाम ब्रह्माहं परमं पदम एवं समीक्षणात्मानम् आत्मन्याधाय निष्कले। भागवतमा पनि यही कुरा सिकाउनु भयो राजा परीक्षितलाई शुकदेवले। उता गरुड पुराणमा जानु भन्दाखेरि भगवान नारायण त्यहाँ पनि गरुडलाई यही कुरो सिकाइएको छ। हेर्नुहोस्, यही श्लोकै यही छ, अहं ब्रह्म परम धाम ब्रह्माहं परम पदम भनेर त्यहाँ पनि त्यही श्लोक आएको छ। भनेपछि यो सारा वस्तु देखिनमा त कारण त एउटै रहेछ कि हामीले आफूले आफूलाई नजान्नुमा कारण छ, अरू केही होइन रहेछ। आफूले आफूलाई जानेको दिनमा त आफू त मुक्त भयो भयो, उसका 21 कुलहरू मुक्त तर्छन्। अब नरक आदिमा परेका छन् भने पनि नरकबाट उनीहरू त्यहाँबाट निक्लिन पाउँछन्, बस्न पर्दैन अब, किन उसको सन्तति सन्तान भयो पुर्खाको, चाहे 7 कुल माथिको, 7 कुल तलको, 7 कुल उताको, तर 21 कुल तर्छन्। यसरी भने त्यो ज्ञानको त्यो महिमा यसरी बताइएको छ कि हामी त्यही ज्ञान स्वरूप हौँ, ज्ञान हुने होइन, तपाईँ हामी ज्ञान स्वरूप हौँ। यो विचार गर्नुहोस् है। ज्ञान गर्न खोज्या होइन हामीले, ज्ञान गर्ने ज्ञान गर्ने भने होइन, त्यो ज्ञान तपाईँको आफ्नै स्वरूप हो। आत्मा भनेर ज्ञान भने एउटै हो, आत्मा भनेर ब्रह्म भने ज्ञान भने एउटै हो। कूटस्थ साक्षी आत्मा ब्रह्म जे भने पनि त्यही एउटै वस्तु हो। ज्ञान भनेको त्यही ब्रह्म हो, आफू हो, यस्तो निश्चय गर्नुपर्छ। त्यसैले आफ्नो अनुभव तपाईँलाई कहिले छैन त भन्नुहोस् त। ज्ञानम एकम सदा भाति, यो ज्ञान भनेको आफू हो, सदा भाति सधैँ भान भएको छ। जाग्रतमा पनि म छु, सारा दृश्य मैले देखायो। स्वप्नमा पनि म छु, स्वप्नको संसार पनि मैले देखायो, म छु, त्यहाँ पनि आफ्नो भान भइरहेछ। सुसुप्तिमा केही पनि नभएको पनि कसले भान गरे? आफैले भान गरे। सुसुप्तिमा केही पनि छैन भन्ने अनुभव पनि मलाई नै भएको हो, त्यस कारण सुसुप्तिमा पनि छु, सुसुप्तिमा नै भान भइरहेछ। समाधिमा त झन् कुरै नगरौँ, समाधिमा त आत्मै आत्मा मात्रै हुन्छ, आफू मात्रै हुन्छ, त्यहाँ पनि छु। त्यस कारणले ज्ञान भनेको यो आत्मा हो, सधैँभरि भान भइरहेको छ। ज्ञानम एकम सदा भाते सर्वावस्था सुनिर्मलम, निर्मल स्वरूप अपरोक्ष रूपले म छु भन्ने बोध भइरहेको छ। जाग्रतमा छ, स्वप्नमा छ, सुसुप्तिमा छ, अपरोक्ष ज्ञान नै भइरहेछ। ज्ञान हाम्रै स्वरूप हो, भइरहेकै छ। तर यो विचार गरेको खण्डमा तपाईँले प्राप्त गरिसक्नु भएको छ, गर्नुहुन्छ, पाउनुहुन्छ। यदि विचार गर्नु भएन, केवल विचार हो है यो, यदि विचार गर्नु भएन भनेदेखि मन्दभाग्या नजानन्ते स्वरूपम केवलम बृहत्, यस्तो व्यापक स्वरूप आत्मा हुँदा हुँदै पनि, तिनै अवस्थामा जान्दा जान्दै पनि, सबै वस्तुलाई देख्दा देख्दै पनि, आफू द्रष्टा हुँदा हुँदै पनि, सारा वस्तुलाई देखेपछि त देख्नेवाला त आफू हो, आफू द्रष्टा हुँदा हुँदै पनि, द्रष्टा त ब्रह्म हो, दृग् ब्रह्म अदृश्यमायति, आफू ब्रह्म हुँदा हुँदै पनि यो विचार नगरेका कारणले दृश्यतिर बग्यो, छत्तिसे भयो भने त्यही कारणले हो, बहिर्मुखी भइदियो। आफू त भइरहेकै छ, आफू त्यही स्वरूपमा स्थित छ। यही स्वरूपमा स्थित भएको म हुँ, आफ्नो स्वरूपको बोध भएपछि यो स्वरूपमा स्थित हुन्छ। उसका लागि कहिले आफू ब्रह्मस्वरूप भइहाल्यो, आफ्नो स्वरूपको बोध भइहाल्यो, उसको बोध स्वरूपमा स्थित भइसके अरू केही पनि बाँकी रहँदैनन्। त्यतिखेर शास्त्र पनि छैन, शास्त्र पनि छैन, शिष्य पनि छैन, शिक्षा पनि छैन, तिमी पनि छैन, म पनि छैन, सारा संसार मैमा सबै मदेखि बाहेक केही पनि छैन, मदेखि बाहेक के पनि छैन, म व्यापक स्वरूप हुँ। सबैभित्र भएको चेतन रूप आत्मा त मै त हुँ नि, किनकि आत्मा धेरै त छैन त, आत्मा एउटै मात्रै हो। सम्पूर्ण चराचर जगतभित्र भएको, जगतका प्राणीहरूभित्र भएको चेतन आत्मा म आफै हुँ। दृश्य जड पदार्थको रूपमा देखा परेको पनि ममा नै देखा परेका छन्, यिनीहरूको अधिष्ठान पनि मै हुँ। म यी सबैभित्र व्यापक रूपले रहेको छु, अस्ति भाँति प्रिय रूपमा रहेको छु, सबैभित्र जगतभित्र पनि म बसिरहेकै छु। मलाई खोज्न कहीँ पनि जानु पर्दैन, जताततै सदा छुल्ल रूपमा म देखा पर्छु। म दृश्य होइन, दृश्य नहुँदा नहुँदै पनि छताछुल्ल रूपमा विश्वभरि म देखा परिरहेकै छु, अस्ति भाँति प्रिय रूपले देखा परिरहेकै छु। तर यो विचार गर्दैनन्। कसले? मन्दभाग्य, विचार नगर्नेवालाहरू मन्दभाग्य हुन्, अविवेकी हुन् तिनीहरू। मन्दभाग्यको अर्थ अविवेकी भनेर राख्नु भएको छ यहाँ। त्यसले विवेक गरेको खण्डमा, विचार गरेको खण्डमा जता हेरे पनि म सर्वत्र व्याप्त भएको ज्ञान भइरहेको, अनुभव भइरहेको, त्यो पनि अरूले बताइदिएर परोक्ष भएको होइन, आफैलाई अनुभव भएर अपरोक्ष भइरहेको ज्ञान भइरहेको छ। हामीलाई ज्ञान आफ्नै स्वरूप हो, अर्को दोस्रो आउनु पर्ने चिज होइन, यो आफै हो। यस्तो ज्ञान स्वरूप सदा जाग्रतमा अनुभव छ, स्वप्नमा अनुभव छ, सुषुप्ति समाधि सबै अवस्थामा अनुभव हुँदा हुँदै पनि यो विचार नगरेका खण्डमा हामी बाहिर बाहिर हिँडेका छौँ। नहिँडौँ बाहिरतिर कि चित्तका वृत्ति लगाएर अन्तर्मुखी गर्ने बित्तिकै ऊ ब्रह्मस्वरूपको ब्रह्मस्वरूपमै स्थित भइरहेको हुन्छ कि यो अविद्याले, अविद्या भन्ने वस्तु त्यही अन्तःकरणले खडा गरे हो, त्यही मनले खडा गरे हो। म बन्धनमा छु, मुक्त हुन चाहन्छु भन्ने पनि त्यही हो। जब त्यो बहिर्मुखी हुन लाग्यो भन्न थाल्छ यसले, जब यो अन्तर्मुखी हुन थाल्छ ब्रह्ममा गएर एकाकार हुन्छ। यो चित्त बहिर्मुखी नहुनुको अर्थ के? कुनै पनि विषय नचिताउने हो। बहिर्मुखी भयो भने विभिन्न किसिमका कुराहरू चिताउँदै चिताउँदै हिँड्न थाल्छ, यसले सङ्कल्प विकल्प गर्दै जान्छ। जब अन्तर्मुखी हुन्छ भएपछि उसले चिताउन छोड्छ, उसले आत्मालाई प्राप्त गर्छ। त्यो मन त अमन हुन्छ, अमन अप्राणो ह्यमना शास्त्रले ब्रह्मलाई के भन्छ? अप्राणो ह्यमना, प्राण पनि नभएको र मन पनि नभएको बताएको छ शास्त्रले। तपाईँ त्यही ब्रह्म हो। त्यस कारण तपाईँ पनि सङ्कल्प विकल्प गर्नु भएन भने तपाईँ नै अमना, तपाईँको मन छैन त्यतिखेर। अब मनदेखि रहित हुनुहुन्छ। अब त्यही मनदेखि रहित भएको तपाईँको आफ्नै स्वरूप हो। त्यो मन त कहाँ गयो त? त्यसो भए हुन त पर्ने हो भन्दाखेरि त्यो आफ्नो स्वरूपको बोध भएको हुनाले बोधरूपी अग्निले अज्ञानलाई जलाइदियो। कसरी जलाइदियो? म आत्मा हो भन्ने कुरो बोध भइरहेछ, अज्ञान छैन, अब ज्ञान भइरहेछ, आफै म रहेछु भन्ने बोध भइरहेछ। भइरहेको हुनाले ज्ञान भएको ठाउँमा अज्ञान बस्दैन, अज्ञान जल्यो। आफ्नो बोध भइरहेछ नि त, भएको आफ्नो अज्ञान जल्यो। अज्ञान जल्नु भन्नुको अर्थ कारणशरीर जल्नु हो, कारणशरीर नहुनुको अर्थ संसारी खडा नहुनु हो, संसारी भनेको त्यही मन पनि हो भनेपछि त्यो पनि उत्पन्न हुँदैन। त्यो नभएपछि अब कर्मका वासनाहरू यही ज्ञान रूपी अग्निले डढाइहाल्यो। डढाएपछि ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुते तथा डढाइहाल्छ। अब सूक्ष्म शरीरको पनि कारण छैन, अब उपादान कारण अज्ञान छैन, नभएको हुनाले यो पनि खडा हुँदैन। अब अर्को जन्ममा जाने बीज यही थियो, बीज भुट्यो। अब बीज भुट्यो, यसलाई दग्ध अन्तःकरण भन्छन्। बीज भुटेको अन्तःकरण कस्तो हो? दग्ध अन्तःकरण। अन्तःकरण कहीँ गएको हुँदैन, त्यहीँ हुन्छ। कस्तो भन्दाखेरि अब उम्रिँदैन, त्यसले वासना बोकेको छैन, अब जन्मिँदैन। किनकि अब ज्ञान भइसकेपछि पनि व्यवहार गर्नु त पऱ्यो नि, ऊ त मर्ने त होइन, शरीर त फेरि बाँकी, थोरै शरीर त बाँकी रहन्छ, उसले व्यवहार गरिरहन्छ। केले व्यवहार गर्छ? त्यही अन्तःकरणले व्यवहार गर्छ। कस्तो अन्तःकरण है? दग्ध अन्तःकरणद्वारा व्यवहार गरिरहन्छ उसले। त्यो दग्ध अन्तःकरण गरेको व्यवहारले आसक्ति हुँदैन, राग हुँदैन, मोह हुँदैन, बीज बन्दैन, त्यसले अर्को जन्म जानु पर्दैन उसले। यसरी ब्रह्मस्वरूपमा स्थित भएर आफ्नै स्वरूपमा बसेर आनन्दको अनुभव गरिरहन्छ ऊ। हरे सबैतिर पार हुन्छ। यसरी जन्मबाट पनि पार, मृत्युबाट पनि पार हुन्छ ऊ। अब अज्ञान नाश भए त सकिगयो नि कुरो भने यसको बाँकी प्रसङ्ग अझै बाँकी छ, भोलि गरौँला यसलाई। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।